स्वर्गीय रेवाहङ रुछेनमुङ राई जसको नाममा आज हामी जसको स्मृतिमा यो बास्केटबल प्रतियोगिता भइरहेको छ, जो मान्छे त्यो बितेर गइसक्यो तर उसको सम्झनामा, उसको स्मृतिमा उसको नाम गरेर हामीले समाजलाई केही दिनुपर्छ, हामीले मुलुकलाई केही दिनुपर्छ भन्ने हामी पुरा अक्षय कोष स्थापना गरेर हामीले हरेक वर्ष युगौँसम्म रहने गरी यो बास्केटबल प्रतियोगिता गराउनुपर्छ भन्ने ध्येयले हामीले म भन्न चाहन्छु, हामीले यो पवित्र उद्देश्य लिएर मुलुकको निम्ति, समाजको निम्ति, समाजलाई अगाडि बढाउनको निम्ति कलेजका आयोजक अथवा यो कलेजको व्यवस्थापक आदरणीय कैलाश लिम्बूज्यू, यसरी नै यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका निमित्त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका आजका मुख्य आकर्षक, प्रमुख अतिथि, मुख्य व्यक्तित्व कोशी प्रदेश सरकारका माननीय मुख्यमन्त्री हिक्मत कार्कीज्यू, यसरी नै यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण कोशी प्रदेशका एकमुष्ट माननीय सदस्यज्यूहरू, यसरी नै प्रतिनिधि सभा सदस्य सुनसरी क्षेत्र नम्बर 1 का पूर्व माननीय जयकुमार राईज्यू, पूर्व मेयर, उपमेयर लगायत अन्य महानुभावहरू, राजनीतिक दलका नगरभन्दा माथिका क्षेत्र, जिल्ला, केन्द्रका सम्पूर्ण नेतागण, यसरी नै नगर, धरान नगर स्तरीय सम्पूर्ण राजनीतिक दलका नेता साथीहरू, कोशी प्रदेश एन्फाका अध्यक्ष आदरणीय किशोर राईज्यू, पत्रकार, वरिष्ठ पत्रकार ज्यूहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू र विभिन्न सङ्घ संस्थाबाट हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म सबैलाई एकमुष्ट रूपमा स्वागत सम्मान गर्न चाहन्छु, अभिवादन नमस्कार गर्न चाहन्छु। आदरणीय महानुभावहरू, आज हामीले जुन कार्यक्रम गरिरहेका छौँ, जसको स्मृतिमा कार्यक्रम गरिरहेका छौँ, यस सम्बन्धमा मैले धेरै भनिरहनु पर्दैन। यो कार्यक्रम आज तेस्रो संस्करणको रूपमा तेस्रो प्रतियोगिता सम्पन्न भइरहेको छ। त्यसैले यसको बारेमा म धेरै भन्न चाहन्न, तर पनि मलाई छोटो बोल्ने यहाँ आयोजक मित्रहरूले अनुमति दिएको हुनाले म केही कुरोहरू राख्न चाहन्छु। स्वर्गीय रेवाहङ रुछेनमुङ राई जसको नाममा आज हामी जसको स्मृतिमा यो बास्केटबल प्रतियोगिता भइरहेको छ, उहाँ 2061 सालमा साउन 10 गते जन्मनु भएको थियो र उहाँको छोटै अल्पायुमा हामीले सोच्दै नसोचेको हिसाबले जुन उहाँले मृत्युवरण गर्नुभयो 2077 साल माघ 20 गते, त्यतिखेर उहाँ ठ्याक्कै 16 वर्षको हुनुहुन्थ्यो, 10 क्लासमा पढ्दै हुनुहुन्थ्यो। र जुन उहाँको हामी मातापिता अथवा अभिभावकको हैसियतले जुन हामीलाई पीडाबोध भएको थियो, त्यो पीडाबोधबाट, त्यो चाहिँ शोकबाट हामीलाई उक्सिनु करिब करिब गाह्रो भइरहेको सन्दर्भमा हामीलाई धेरै हाम्रा सङ्घ संस्थाहरू आदरणीय शुभचिन्तकहरूले डोराउँदै हामीलाई यहाँसम्म ल्याइपाउनु भएको छ र हामी यहाँसम्म आइपुगेका छौँ। र उहाँ एउटा कुशल खेलाडी पनि हुनुहुन्थ्यो, एउटा बास्केटबल खेलाडी हुनुहुन्थ्यो। त्यसैले हामीले त्यो शोकलाई शक्तिमा बदल्नको निमित्त परिवारहरूले को तर्फबाट हामीले जो मान्छे त्यो बितेर गइसक्यो तर उसको सम्झनामा, उसको स्मृतिमा उसको नाम गरेर हामीले समाजलाई केही दिनुपर्छ, हामीले मुलुकलाई केही दिनुपर्छ भन्ने हामी परिवारको ध्येयअनुसार हामीले उहाँ बास्केटबल खेलाडी पनि भएको हुनाले, बास्केटबल खेलाडी वास्तवमा उहाँ झन्झनै अहिले स्तरीय खेलाडी नै हुनुहुन्थ्यो र डिपोट स्कुलमा अध्ययन गर्नुहुन्थ्यो। डिपोट स्कुलमा उहाँले त्यहाँ धेरै चाहिने प्रतियोगिताहरू मतलब गरेर उहाँले त्यहाँ धेरै डिपोटलाई तपाईँको प्रथम मेडलहरू पनि दिलाउन सफल भएको हुनाले उसको सपना म बास्केटबल खेलाडी भएर म मुलुकलाई केही दिन्छु भन्ने उहाँको सपना थियो। मेरो छोरा भएको हुनाले हामीले त्यो कुरोलाई सम्झेर अब त्यसो हामी सधैँ शोकमा बसेर हुँदैन। उहाँको स्मृतिमा हामीले जुन उसको सपना थियो त्यो सपनालाई पुरा गर्नको निमित्त र त्यो बास्केटबल खेललाई उत्थान र प्रगति गर्नुको निमित्त यो माध्यमबाट हामीले केही गर्नुपर्छ भनेर हामीसँग स्रोत र साधनको कमी हुँदाहुँदै पनि हामीले चाहिँ एउटा अक्षय कोष स्थापना गरेर हामीले हरेक वर्ष युगौँसम्म रहने गरी यो बास्केटबल प्रतियोगिता गराउनुपर्छ भन्ने ध्येयले हामीले बास्केटबल सङ्घ र मेगा कलेजसँग हामीले संयोजन गरेर हामीले तपाईँको 2078 साल फागुन 16 गतेका दिन एउटा अक्षय कोष 2 लाख रकम बराबरको अक्षय कोष स्थापना गरिदिएका थियौँ। मलाई लाग्छ 2 लाख रकमको हिसाबले कमी छ, कम्ती छ, तर उद्देश्यको हिसाबले मलाई लाग्छ यो महान भएको हुनाले पनि यो हिसाबले सम्पूर्ण आदरणीय महानुभावहरूले, प्रमुख अतिथि हुनुहुन्छ, आदरणीय अतिथिहरू हुनुहुन्छ, बुझिदिनको अनुरोध गर्न चाहन्छु। र त्यो हामीले जुन अक्षय कोष स्थापना गऱ्यौँ 2 लाख रुपियाँको, त्यसमा हामीले आयोजना गर्दा बचाएको पोहोरको दोस्रो संस्करणको आयोजना गरेको रकमबाट बचाएर अरू 1 लाख थप भएर अहिले त्यो अक्षय कोष 3 लाखको भएको छ। र हामीले यसरी 2078 साल 16 गते पहिलो संस्करण सम्पन्न गऱ्यौँ र त्यस पछाडि त्यही क्रममा हामीले यो अक्षय कोष चाहिँ त्रिपक्षीय रूपमा सम्झौता गरेको छौँ। मैले जानकारी गराउनै पर्छ। त्यसमा मेगा कलेज आयोजक, यो मेगा कलेजले युगौँसम्म सञ्चालन गर्नेछ। हामी नरहँदा पनि मलाई लाग्छ यो अक्षय कोष रहिरहने म यहाँ जानकारी गराउन चाहन्छु। यो अक्षय कोष हामीले यो समाजलाई सुम्पिसकेको हामीले यो हुनाले यो जिम्मेवारी वास्तवमा नगर सरकारको, प्रदेश सरकारको म यो भन्न चाहन्छु। यो हिसाबले हामीले क्रमिक रूपमा यो धरान मेघालय मेमोरियल अन्तर्विद्यालय बास्केटबल प्रतियोगिता गराउने उद्देश्यले प्रथम संस्करण सम्पन्न गऱ्यौँ र हामीले त्यस पछाडि दोस्रो संस्करण 2080 साल भदौ 25 देखि 30 सम्म हामीले सम्पन्न गरेका थियौँ र अहिले हामी तेस्रो संस्करण अथवा तेस्रो प्रतियोगिता, जसमा यहाँ अहिले 14 टिमको खेलाडीहरू, 14 स्कुलको खेलाडीहरू सहभागी हुनुहुन्छ र यसरी हामीले यो त्यो अवधारणा अनुसार यो अक्षय कोष स्थापना रेवाङको नाममा स्थापना गरेको हौँ। रेवाङ म बार बार भन्ने गर्छु, अहिले हामीमा छैन, यो अहिले हाम्रो छोरा रहेन, अब ऊ दिवंगत भइसकेपछि यो अक्षय कोष मार्फत हामीले समाजको भनेर रूपान्तरण गरेको छौँ। यो समाजको रेवाङ भइसकेको हुनाले, यो धरानको भइसकेको हुनाले यो हिसाबले यहाँका धरानका जनप्रतिनिधिहरू, धरानका तपाईँको राजनीतिक दलका आदरणीय नेताहरू, प्रदेशका सम्पूर्ण आदरणीय नेताहरू, बुद्धिजीवी लब्ध प्रतिष्ठितहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसैले अहिले यो खेल हामीले विद्यालय स्तरीय प्रतियोगिता भने तापनि अहिले तेस्रो संस्करणसम्म आइपुग्दाखेरि यो प्रदेश स्तरीयसम्म सम्पन्न त्यो स्तरीयमा रूपान्तरण भइसकेको छ र यहाँ धरानको मात्रै होइन, झापादेखि पनि खेलाडीहरू आउनु भएको छ, धनकुटादेखि आउनुहुन्छ। यो हिसाबले पनि यो प्रतियोगिता चाहिँ प्रदेश स्तरीय प्रतियोगिताको रूपमा भएको कुरा जानकारी गराउन चाहन्छु। त्यसैले म भन्न चाहन्छु, हामीले यो पवित्र उद्देश्य लिएर मुलुकको निम्ति, समाजको निम्ति, समाजलाई अगाडि बढाउनको निम्ति, हामीले खेल विकासलाई उत्थान गर्नको निम्ति गरेको हुनाले मलाई लाग्छ यो सम्पूर्ण यसको जिम्मेवार हामी मात्रै होइन, हामी परिवार मात्रै होइन, सिङ्गो समाज, सिङ्गो नगर सरकार, सिङ्गो प्रदेश सरकार रहनेछ। त्यसैले मैले अघि नै भने, यो हामी नहुँदा पनि यो अक्षय कोष, यो चाहिँ संस्था जीवन्त रहन्छ, जीवन्त रहनेछ र यो जीवन्त राख्ने जिम्मेवारी यो समाजको हो भन्ने मैले महसुस गरेको छु। यो हिसाबले अनुरोध गर्दै म भन्न चाहन्छु, हामीले केही गर्न नसके पनि हामी केही नराम्रो काम नगरौँ, तर एउटै भए पनि राम्रो काम गरौँ। त्यसले समाजलाई अगाडि बढाओस्, मुलुकलाई अगाडि बढाओस्, कुनै पनि क्षेत्रलाई अगाडि बढाउने काम गरोस् भन्ने अनुरोध चाहन्छु। त्यसैले हामीले उसलाई भुल्नको निमित्त उसको स्मृतिमा हामीले यो गरेका छौँ। यो यहाँहरूको साथ सहयोग बारम्बार रहनेछ भन्ने मैले महसुस गरेको छु। त्यसैले म एउटा कुरो भन्न चाहन्छु, यो खेल प्रतियोगिता गरिरहँदाखेरि मलाई एउटा भन्न मन लागेको छ, हामी यो धरान नगरमा भएको हुनाले हामीले जुन ढङ्गले हाम्रो पहल र प्रयत्नमा गरिरहेको छौँ, तर मलाई लाग्छ धरान नगर सरकार हाम्रो सरकार नगर हो, नगर सरकारको यहाँ शून्यता जस्तो मलाई लागिरहेको छ। प्रदेश सरकार आइदिनु भएको छ, यसमा म धन्यवाद दिन चाहन्छु। मैले अघि नै भने यो अक्षय कोष, यो खेल प्रतियोगिता नितान्त रेवती रमन राई, नितान्त सुजाता राई, विकास चामलिङ र चाहिँ के कैलाश लिम्बूको मात्रै होइन, यो सिङ्गो धरानको, सिङ्गो प्रदेशको। हामीले त सुरुवात मात्रै गरेका छौँ, यसलाई पूर्णता गर्ने काम सिङ्गो आमा चाहिँ भावी पिँढीहरूको, सिङ्गो विद्यार्थीहरूको, सिङ्गो बुद्धिजीवीहरूको भएको हुनाले म अनुरोध गर्न चाहन्छु। त्यसैले यो खेलको माध्यमबाट उसको सपना पुरा हुन सकोस् र यो रेवाङ प्रतियोगिताबाट यो मुलुकले राम्रा राम्रा खेलाडीहरू प्राप्त गर्न सकोस्। म यही हो, यो रेवाङलाई श्रद्धा सुमन पनि जाहेर गर्दै उसको सपना पुरा गराउने धेरैले हामी लागेका छौँ र यसले अहिलेसम्म मलाई लाग्छ तेस्रो संस्करणसम्म गर्दाखेरि मैले देखिरहेको छु बास्केटबलमा अलिकति भए पनि टेवा पुगेको मलाई महसुस लागेको छ। त्यसैले म उसको अभिभावकको नाताले, उसको पिताको नाताले म यति भन्न चाहन्छु, यिनै कुरोहरू राख्दै अब आगामी दिनमा यो कार्यक्रमलाई निरन्तरता दिने, भव्य बनाउने काम यो नगर सरकारको, म फेरि पनि भन्न चाहन्छु प्रदेश सरकारको। र हामीले, म अलिकति एकै मिनट टाइम दिन्छु, हामीले तेस्रो संस्करणसम्म आइपुग्दाखेरि हामीले यो कार्यक्रमको मुख्य कार्यक्रममा मन्त्रीदेखि तपाईँको सङ्घीय मन्त्रीदेखि प्रदेश मुख्यमन्त्रीसम्म ल्याएका छौँ। र मलाई लाग्छ यो कार्यक्रम आयोजना गरिरहँदाखेरि हामीले लौ न हजुर यो कार्यक्रम गर्नुपर्नेछ, 5000 दिनुहोस् न, लौ न यो कार्यक्रम हामीले सम्पन्न गर्नुपर्नेछ, हामीले 10,000 दिनुहोस् न भनेर हामीले हात लम्काइरहनु परेको छ। यो तितो यथार्थ मैले भन्नै पर्छ, न कि हामीसँग स्थानीय सरकार यस्तो मजबुत छ, प्रदेश सरकार छ। यो हिसाबले म एउटा अक्षय कोषदाताको हिसाबले यो कुरो म राख्न चाहन्छु। हामीले यहाँ भन्नै पर्छ, अघि मैले भने सङ्घीय मन्त्री पनि हामीले चिफ गेस्ट बनाएर ल्यायौँ, हामीले सामाजिक विकास मन्त्री ल्यायौँ, नगर सरकारका प्रमुखहरू ल्यायौँ। मैले त्यसो गर्दाखेरि त्यसैले आगामी दिनमा हामीले यो पीडा भोग्न नपरोस्, पीडामाथि पीडा भइरहेको छ हामीले यो कार्यक्रम सम्पन्न गर्नको निम्ति। म त्यसैले आज कोशी प्रदेश सरकारका प्रमुख नै आउनु भएको छ, जो उहाँ त मेरो आदरणीय मित्र पनि हुनुहुन्छ, आदरणीय हामी सँगै उहाँसँग हिजो एक ढङ्गले सहकार्य पनि गरेका छौँ। त्यसैले उहाँबाट अलिकति हामीले आगामी दिनमा यो अक्षय कोषलाई, यो प्रतियोगितालाई केही टेवा पुग्छ कि भन्ने हामीले महसुस पनि गरेका छौँ। र यो अक्षय कोषको पाटो छुट्टै छँदैछ, त्यसैले उसको नाममा हामीले एउटा जीवन्त रहोस्, भोलि समाजको निम्ति होस्, मुलुकको निम्ति होस्, सबै क्षेत्रमा काम गर्न सकौँ भनेर अर्को हामीले एउटा प्रतिष्ठान पनि दर्ता गर्दैछौँ उसको नाममा, रेवाङ रुसेनङ राई स्मृति प्रतिष्ठान भनेर भर्खरै दर्ता गरेका छौँ। अब त्यो प्रतिष्ठान मार्फतबाट पनि हामी अरू कार्यक्रमहरू पनि सञ्चालन गर्ने यहाँलाई अनुरोध गर्दै म यिनै कुरोहरू राख्दै म फेरि पनि यहाँहरूको माझमा हामी यसरी राम्रा राम्रा कामहरू गर्न सकौँ। हामीले कसैलाई शोक परेको छ भने, कसैले चाहिँ पीडा छ भने त्यो पीडामा मलमपट्टि लाउनको निमित्त यस्तो कामहरू गरौँ, त्यसले मलमपट्टि लाग्नेछ, त्यसले हामीलाई अगाडि बढाउन प्रेरणा दिनेछ भन्ने म अनुरोध गर्दै हामी यो प्रेरणाले यसरी अगाडि बढिरहेका छौँ। यो खेलको माध्यमबाट हाम्रो पीडालाई हामी कम गरिरहेका छौँ। यिनै कुरो राख्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
राईजीले प्रतियोगिता।